नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
हामी दुई ढुङ्गा बीचको तरुलै हौँ। अहिले त त्यो दुईटा ढुङ्गा मात्रै भएन, त्यो विशाल चट्टान भइसक्यो। अझ दक्षिणी छिमेकीसँग अझ संवेदनशील भएर डिल गर्नुपर्छ।
यदि जनता ठग्नु नै राजनीति हो भने अब हामी ठगिन तयार छैनौँ।
एउटा बिन्दुमा गएपछि सांस्कृतिक क्लास त हुन्छ हुन्छ भनेर भने
कि पुँजीवादी पार्टी समाजवादी मोर्चामा कसरी अटाउँछ? त्यो सरकार नेपालमा होला, नेपालीको लागि होइन। दलमा सदस्य हुनु नराम्रो होइन, तर विवेक बन्धक राखेर सदस्य हुनु नराम्रो हो।
सबैभन्दा नैतिकता गुमाएको, भ्रष्ट, असक्षम, देशघाती, भावी पुस्ताको बारेमा चिन्तै नगर्ने पुस्ताको नागरिक बनेछु म त।
राष्ट्रियता र राष्ट्रभन्दा ठुलो अरू केही कुरा हुँदैन।
हाम्रो जुन खोक्रो राष्ट्रवाद छ त्यो लगेर जुदायौँ भने आफ्नै टाउको फुट्ने हो।
र यहाँको स्कुल र कलेजहरू रित्तिँदैछन्। झगडा गरिरहनु भएको थियो एयरपोर्टमा। हामी सबै नेपाली झुकेको हो त्यो, नेपाल आमा झुकेको हो त्यो।
नेपालमा राजा, जनता र राजनीतिक दलहरू नमिलिकन नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालको प्रजातन्त्र केहीको पनि जगेर्ना हुँदैन भनेर मार्ग परिवर्तन गर्नुभयो। अब अहिले देश प्रधान रहेन। नेपालको जात जाति भाषा भाषीको बीचमा यो स्तरमा तिक्तता कहिले फैलाइएको थियो?
त्यहाँको राष्ट्रवाद हेर्नुहोस् त, एउटा लिडरदेखि लिएर सामान्य नागरिकसम्म प्राउड इन्डियन हुन्छन् उनीहरू।
यही नेपाल हो जसले हाम्रा छरछिमेकलाई अन्न दिएर पालेको थियो। यही नेपाल हो जसले ब्रिटिसलाई $50,000 सहयोग गरेको थियो। यहाँ विशुद्ध रूपमा क्लेप्टोक्रेसी आएको छ, विशुद्ध रूपमा चोरतन्त्र आएको छ, जसले आज गर्वका साथ भन्छ हामीले यो गणतन्त्र ल्यायौँ। तिनका पार्टीमा जम्मा चारवटा नीति देखियो। पहिलो वैदेशिक पूर्ण समर्पणवाद, दोस्रो द्रव्यवाद, तेस्रो परिवारवाद र चौथो गुटवाद। हामी चुकेको हो। रणनीतिगत असफलताका कारण गत निर्वाचनमा गणतन्त्रप्रति असन्तुष्ट भएका मतलाई समेट्न नसकेर राप्रपा चुकेको हो। डेमोक्रेटिक कित्ता, प्रजातान्त्रिक कित्ता स्वाट्टै खाली भइराख्दा राप्रपा आज पनि चुकिराखेको छ त्यो कित्ताको नेतृत्व गर्नलाई। भोलि पनि यदि राप्रपा यही दशामा हिँडिराख्यो, यही दिशामा हिँडिराख्यो भने आरएसएस भन्ने संस्थाले नेपालमा छाया पार्टी खोलेर हिन्दुत्वको ब्यानर पनि बोक्छ। यदि यही गति रह्यो भने लाल पूर्जा हामीसँग रहला, भोग नरहन सक्छ। गणतन्त्रले दियो, कसलाई दियो? केही सीमित मुठीभर राजनीतिक सिन्डिकेटमा रमाउने व्यक्ति र तिनका परिवारलाई दियो। यो राज्यले मलाई ग्राहकको रूपमा व्यवहार गर्छ। जन्म दर्ता गराउनुहोस्, पैसा दिनुहोस्। किन विवाह गर्नुभयो? विवाह दर्ता गराउनुहोस्, पैसा दिनुहोस्। मैले गरेको कर्मबाट राज्यले लाभ लिन्छ भने ठिक छ, तर नागरिक जन्मिँदा पैसा माग्ने, नागरिक विवाह गर्दा पैसा माग्ने, नागरिक बसाइसर्दा पैसा माग्ने, नागरिक मृत्यु गर्दा पैसा माग्ने, जुनसुकै पार्टी होस् राम्रो गर्छ भने समर्थन गरौँ, देशको हितमा गर्छ भने त्यो कुरालाई खुलेर आलोचना गरौँ।
हजारौँको सङ्ख्यामा हाम्रो युवा शक्ति बाहिरिरहेछन्। हाम्रो नेताहरूलाई अरू देशको नेताहरूसँग उहाँहरूको बडी ल्याङ्ग्वेज अलिकति सङ्कुचित, सर झुकेको, मन झुकेको, यही बाटोमा हिँड्ने हो भने त भत्केको, फुटेको, आपसमा मतभेद राखेर टुटेको नेपाल। त्यस्तो नेपाल हामीले अर्को पुस्तालाई दिने हो। परिवार हामीहरू छिन्न भिन्न भइरहेछौँ अनि हामीले ग्लोबलाइजेसनको कुरा गर्ने, हाम्रो घर भने राष्ट्र हो, नेपाल हो। बाध्य भएर भिख मागेर अरूको देशमा शरणार्थी भएर बस्नु परेछ।
नेपालको राष्ट्रियता अहिलेको समयमा जति कमजोर कहिले पनि भएको थिएन। त्यो चुच्चे नक्सा हाम्रो भूभाग हो र हाम्रो सीमा हो भने त्यहाँ विदेशी आएर प्रार्थना गरेर पूजा गरेर जाँदा हामी सबै मौन रह्यौँ। विदेशी सहसचिव स्तरका राजदूतहरूले आफ्नो विदाईमा आफ्नो निवासमा नेपालका बहालवाला र भूतपूर्व प्रधानमन्त्रीलाई बोलाउँछ। विदेशबाट तपाईँको विदेश मन्त्री या विदेश सचिव आउँदा नेपालका मन्त्री प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न जान्छन्, उनीहरूको अगाडि शिर झुकाउन बाध्य छ। मेरो सोचले देशको यथार्थ बदल्न सक्दैन। कुन चाहिँ संसारमा मुसलमान देशमा अथवा अन्य देशमा तपाईँले पाउनुहुन्छ जहाँ मुसलमान गएर हिन्दू मन्दिरमा टीका लगाएको देख्नुहुन्छ? नेपालमा जुन मनसायले, जुन दबावले, जुन प्रलोभनले धर्मान्तरण गरिँदैछ त्यसले भोलि हामीभन्दा मुनिको पुस्तामा के स्थिति सृजना गर्न सक्छ हामीले सोचेका छौँ। धर्मान्तरण गरिएका इसाईहरूको सङ्ख्या 5,12,000 पुग्यो। आज यस्तो स्थितिमा पुगेको छ, एक महिनामा 1 लाख नागरिक देश छोडेर गइराखेको छ। आज तपाईँका छोराछोरीहरू, मेरा छोराछोरीहरू जो विदेशमा राम्रोसँग जागिर खाएर बसेका छन्, उनीहरूलाई नेपाल फर्क भन्ने नैतिक अधिकार तपाईँ र ममा छ। नेपालको विद्यालयको स्तर तन्नम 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 भइसक्यो। काङ्ग्रेसको विद्यार्थी भए थिसिस काङ्ग्रेसको प्राध्यापकले जाँच्ने, एमालेको विद्यार्थी भए थिसिस एमालेको विद्यार्थीले जाँच्ने। नेपालको प्रशासन खत्तम, नेपालको राजनीति खत्तम, नेपालको न्यायालय खत्तम, नेपालको प्रहरी प्रशासन, विश्वविद्यालय खत्तम, शिक्षा खत्तम। सरकारी अस्पतालमा तपाईलाई बेड चाहियो भने तपाईले नेतालाई फोन गर्नुपर्छ, सरकारी अस्पतालको प्रशासन होइन। हालसालै नेपाललाई फेलिङ स्टेट, विफलता उन्मुख राष्ट्र भनेर लेख्यो। मानव अधिकारको उल्लङ्घनबाट मात्रै संसारमा सबै देशको स्तर मापन हुँदैन। हो, हामीलाई राजनीतिक दलहरूसँग धेरै रिस उठेको छ। हो, हामीलाई राजनीतिज्ञ राजनीतिक कर्मीहरूसँग धेरै रिस उठेको छ। राजा पनि मैले त भन्ने गरेको छु, संसारमा गल्ती नगर्ने राजा को छ? राजा मान्छे नै हुन्, राजाबाट पनि गल्ती हुन्छ। राजाले संसदले पारित गरेको विधेयकमा आफ्नो धार्मिक आस्थाको कारण हस्ताक्षर समेत गरिदिएन। राजा, राजनीतिक दल र जनता बीच एउटा शान्तिपूर्ण संक्रमण मार्फत नवीन समझदारीमा नगइकन त्यो संविधान अत्यन्त प्रशंसित संविधान हो सबैबाट, त्यो झोलेहरूले बनाएको संविधान होइन। नयाँ संविधानको हामीले कुरा निकाल्यौँ भने त्यो प्यान्डोराज बक्स खोलाए जस्तो हुन्छ, त्यो अरिङ्गालको गोलो चलाए जस्तो हुन्छ, सकिँदैन। यो बस्न योग्य हुने छैन, अहिले नै देखिसक्यो। बस्न चाहँदैनन् यहाँ। मौका पायो भने जाने मान्छे धेरै छन्। मर्ने बेलामा त्यो पापको भारी बोकेर मर्ने पुस्ता हामी हुनेछौँ।
विदेश जानु पर्यो, मेरो योग्यता अनुसारको त्यहाँ काम र अवसर प्राप्त गर्छु, कमाएर फेरि म मेरै देश फर्कन्छु अनि अझ थप सिप र क्षमता पनि लिएर आउँछु र मेरो देशलाई योगदान गर्छु भनेर होइन, एकचोटि छिर्न पाएँ भने म कहिले फर्केर आउँदिनँ भनेर। त्यस्तो वरिष्ठ व्यक्ति बुहारी लिएर अमेरिका यति बेला किन जानुभएछ? उहाँको नाति नातिना हुनेवाला छ, अमेरिकामा डेलिभरी गराउन जानुभएको भने त्यहाँ जन्माएपछि त्यहाँ नानी पाएपछि त्यो त अमेरिकी हुने रहेछ। नेपाली नहोस् भनेको देशको गृहमन्त्री भएको मान्छे त्यो चाहन्छ। नानी जन्माउन अमेरिका हिँडे र नेपाली नहुनुमा आफ्नो सन्तानको भविष्य सुरक्षित देखिन्। कुनै विकास आयोजना छनौट गर्दाखेरि पनि कुन आयोजना सञ्चालन गर्दाखेरि धेरै कमिसन खान पाइन्छ। राजनीति भन्नु नै कमाउनु हो र राजनीति भनेको पेसा हो भन्ने कुरा स्थापित गर्न यो गणतन्त्र ल्याउने दल र तिनका नायकीहरू नै सामेल भएपछि अब हस्तक्षेप गर्ने समय आयो। केवल सत्ता स्वार्थका लागि विदेशीहरूलाई खुसी पार्ने, विदेशीहरूलाई खुसी नपारेकन सत्तामा पुग्न सकिँदैन, पुगियो भने पनि टिक्न सकिँदैन। संसदबाट सर्वसम्मतिले पारित गरेर कायम गरिएको चुचे नक्सा र त्यो अन्तर्गतको भूगोलमा छिमेकको प्रधानमन्त्री गएर त्यहाँ भ्रमण गरेर फर्किँदाखेरि पनि नदेख्ने राजदूतले गाउँ गाउँ गएर 20 करोडसम्मको आयोजना छनौट गर्न बाँड्न पाउने यो गणतन्त्रको 15 वर्ष योजनाबद्ध ढङ्गले नेपालको राष्ट्रियतालाई कमजोर पार्नको लागि प्रयोग भएको छ। हामीले अङ्गीकार गरिराखेको तात्कालीन व्यवस्था ठिक नलागेर गणतन्त्र ठिक हुन सक्छ होला भनेर गणतन्त्र अङ्गीकार गरिएको भए हाम्रो देशको सन्दर्भमा अनुपयुक्त रहेछ भन्ने मात्र होइन, असफल भएको प्रमाणित भयो। ठुला राजनैतिक दल हुँ भन्ने, गणतन्त्रको संवाहक हुँ भन्नेहरूले कोर्स करेक्सन गर्न तयार हुनु पर्यो, नयाँ सम्झौताको लागि तयार हुनु पर्यो। राप्रपाले
राष्ट्रियता भन्नाले मैले के बुझ्छु या के हो भन्ने कुरा म एकछिनमा भनौँला, तर हामी सबैले एउटा कुरा के बुझ्न जरुरी छ जस्तो लाग्छ भने मलाई नेपाल एकीकरण भएको 240 वर्षमा नेपालको राष्ट्रियता अहिलेको समयमा जति कमजोर कहिले पनि भएको थिएन। नेपालको राष्ट्रियता अहिलेको समयमा जति क्षयीकृत भयो, नेपाल युद्धमा जाँदा र युद्धमा हार्दा पनि त्यो राष्ट्रियता प्रबल भएर बसेको थियो। नेपालमा 2007 सालदेखि 2015 सालसम्म राजनीतिक अस्थिरता व्याप्त रह्यो। त्यहाँ त्यति बेलाको व्यवस्थाका कारण हामी पनि भर्खर प्रजातान्त्रिक युगमा प्रवेश गरेका थियौँ, हाम्रा आफ्ना बाध्यताहरू थिए। त्यसो हुनाले त्यहाँ विभिन्न हस्तक्षेपहरू भए, विभिन्न समस्याहरू थिए। तर त्यो समयमा पनि जब देशको सार्वभौमिक सत्ताको कुरा आयो, जब देशको अखण्डताको कुरा आयो, जब देशको भूगोलको कुरा आयो, त्यसमा देशभित्र राजा, जनता र राजनीतिक नेताहरूमा एकता थियो जस्तो लाग्छ। अहिले हामी यस्तो समयमा प्रवेश गरेका छौँ जहाँ हामी आन्तरिक रूपमा विखण्डित छौँ। आन्तरिक रूपमा विखण्डित भएको हुनाले जब घरमा झगडा हुन्छ, छिमेकीदेखि लिएर सबै बाहिरकाहरू हस्तक्षेप गर्न आउनु स्वाभाविक हो। र नेपाली राष्ट्रियता यति कमजोर भएको छ कि यो राष्ट्रियतालाई हामीले हाम्रो पुस्तामा ट्र्याकमा ल्याउन सकेनौँ भने त्यो ठुलो बर्डन, त्यो ठुलो भारी हामीले हामीभन्दा मुनिको पुस्तालाई बोकाउनु पर्ने हुन्छ र हामीभन्दा मुनिको पुस्ताले सम्भवतः त्यो बोक्न सक्छ कि सक्दैन थाहा छैन। राष्ट्रियता भनेर हामीले धेरै भन्ने गर्छौँ, त्यो राष्ट्रियता हो के त? यहाँ मनीषा कोइरालाजी हुनुहुन्छ, बीपी कोइरालाजीको नातिनी। बीपी कोइरालाले भारतमा बसेर नेपालमा प्रजातन्त्र स्थापनाको लागि सशस्त्र युद्ध सञ्चालन गर्ने भनेर सशस्त्र युद्ध सञ्चालन गरेको पनि हो। तर जब नेपालको राष्ट्रियता सङ्कटमा परेको छ भन्ने उहाँलाई अनुभूति भयो, 180 डिग्रीमा आफ्नो मार्ग परिवर्तन गरेर उहाँले नेपालमा राजा, जनता र राजनीतिक दलहरू नमिलिकन नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालको प्रजातन्त्र केहीको पनि जगेर्ना हुँदैन भनेर मार्ग परिवर्तन गर्नुभयो। के को लागि गरेको हो त्यो? त्यो गरेको एउटै मात्रै कारण के हो भने उहाँले राजाबाट केही पाउँछु भनेर होइन। यहाँ अहिले राजाको कारणले धेरै गुमायौँ, बन्दुकको नालमा हामीले काम गर्यौँ, हामीले टियर ग्यास खायौँ, हामीले ढुङ्गा खायौँ, हामी सडकमा निस्क्यौँ भनेर भन्ने साथीहरू मैले धेरै भेट्छु। उहाँहरूलाई म एकचोटि बीपी कोइरालालाई स्मरण गर्न आग्रह गर्न चाहन्छु। 2/3 सरकार भङ्ग गरिदिँदा, 8 वर्ष निर्वासनमा बस्न बाध्य बनाइदिँदा, 8 वर्ष नेपालको जेलमा बस्न बाध्य बनाइदिँदा, राजद्रोह सहितको 7वटा 8वटा मुद्दा लगाइँदा पनि अन्तिम घडीसम्म बीपी कोइरालाले किन भनिरहे नेपालमा नेपालको राज संस्था र मेरो घाँटी जोडिएको छ भनेर? किनभने राष्ट्रियता जोगाउनु सबैभन्दा ठुलो कुरा थियो। आफू बीचको मतभेद आफ्नो ठाउँमा थियो, तर देश प्रधान थियो। अब अहिले देश प्रधान रहेन। राष्ट्रियता भनेको भूगोल हो, राष्ट्रियता भनेको सार्वभौम सत्ता हो, राष्ट्रियता भनेको यो देशको धर्म, संस्कृति, सभ्यता हो, राष्ट्रियता भनेको यहाँको माटो हो, राष्ट्रियता भनेको तपाईँ र मैले लगाउने लुगा हो, तपाईँ र मैले बोल्ने भाषा हो। राष्ट्रियता भनेको नेपालको सीमाभित्र जे जस्ता विशेषताहरू छन् ती सबैको समुच्च अभिव्यक्ति हो। आज ती हरेक पक्षमा क्षयीकरण आएको छ। नेपालको धर्म, संस्कृति र सभ्यतामा क्षयीकरण आएको छ। नेपालको धर्म, संस्कृति र सभ्यतामा यो स्तरमा आक्रमण कहिले भएको थियो? कहिले पनि भएको थिएन। नेपालको जात जाति भाषा भाषीको बीचमा यो स्तरमा तिक्तता कहिले फैलाइएको थियो? कहिले पनि फैलाइएको थिएन। नेपालको भौगोलिक अखण्डतामा यो स्तरमा भन्दा यहाँहरूलाई म के बुझ्न आग्रह गर्छु भने नेपालको सम्पूर्ण दलहरूले संसदबाट सर्वसम्मतिबाट चुच्चे नक्सा हामीले पारित गर्यौँ। चुच्चे नक्साको मुद्रा निकाल्यौँ।
चुच्चे नक्सा सरकारी कार्यालयहरूमा राख्न लगायौँ, चुच्चे नक्सालाई औपचारिकता दियौँ। त्यो भनेको के हो भने त्यो चुच्चे नक्सा हाम्रो भूभाग हो भनेको हो। तर त्यो चुच्चे नक्सा हाम्रो भूभाग हो र हाम्रो सीमा हो भने त्यहाँ विदेशी आएर प्रार्थना गरेर पूजा गरेर जाँदा हामी सबै मौन रह्यौँ। त्यो नेपालको भौगोलिक अखण्डतामा पुगेको आँच हो कि होइन? यसको अर्थ मैले नेपालमा यो भारत विरोधी जुन भावनाबाट राष्ट्रवादको चर्चा गरिन्छ अथवा नेपालको तपाईँको नेसनलिजम भनेर हामी जेमा गर्व गर्छौँ त्यो चाहिँ भारत विरोधी भावनाबाट जसरी प्रेरित गरिएको छ त्यो सही होइन। त्यो उत्तेजक राष्ट्रवादले नेपालको हित गर्दैन, संसारमा अरूको पनि हित गरेको छैन। त्यसमा सन्तुलन हुनुपर्छ। हामीलाई थाहा छ हाम्रो भौगोलिक बाध्यता हो, हामी दुई ढुङ्गा बीचको तरुलै हौँ, पृथ्वीनारायण शाहले भनेको जस्तो। अहिले त त्यो दुईटा ढुङ्गा मात्रै भएन, त्यो विशाल चट्टान भइसक्यो। संसारले फोर्न नसक्ने दुईटा चट्टानको बीचमा छौँ हामी। त्यो दुईटा चट्टानको बीचमा भएको हुनाले हामीले उत्तेजक राष्ट्रवादबाट होइन, हामीले सौम्य राष्ट्रवादबाट उनीहरूसँग डिल गर्नुपर्छ। अझ दक्षिणी छिमेकीसँग अझ संवेदनशील भएर डिल गर्नुपर्छ। तर त्यो स्थिति अहिले छैन। हामीले विशाल चट्टानमा गएर टाउको ठोक्यौँ भने हाम्रो जुन खोक्रो राष्ट्रवाद छ त्यो लगेर जुदायौँ भने आफ्नै टाउको फुट्ने हो। यो कुरा बुझौँ। हामीले सौम्यतापूर्वक उनीहरूसँग डिल गर्नुपर्छ। तर सौम्यतापूर्वक डिल गर्न सक्ने अहिलेको नेतृत्व छ? अहिलेको नेतृत्व सौम्यतापूर्वक डिल गर्न सक्ने अवस्थामा छ? विदेशी सहसचिव स्तरका राजदूतहरूले आफ्नो विदाईमा आफ्नो निवासमा नेपालका बहालवाला र भूतपूर्व प्रधानमन्त्रीलाई बोलाउँछ। विदेशबाट तपाईँको विदेश मन्त्री या विदेश सचिव आउँदा नेपालका मन्त्री प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न जान्छन्, उनीहरूको अगाडि शिर झुकाउन बाध्य छन्। कहाँ गयो त्यो सार्वभौम सत्ता? कहाँ गयो त्यो शान? कहाँ गयो त्यो भौगोलिक अखण्डताको कुरा? अघि मैले धर्म संस्कृतिको कुरा गर्दै थिएँ। यहाँ धर्मनिरपेक्षताको चर्चा गरिन्छ। सैद्धान्तिक रूपमा धर्मनिरपेक्षता गजबको सोच हो। त्यसमा ठिक छ, त्यो सोच राख्दैमा त्यसलाई गलत भन्नुपर्ने आवश्यकता छैन। तर त्यो तपाईँ र मेरो सोचले यो देशको यथार्थलाई मात्रै बदल्न सक्दैन। त्यसै हुनाले देशको यथार्थले तपाईँ र मेरो सोचलाई निर्देशित गर्नुपर्छ। मेरो सोचले देशको यथार्थ बदल्न सक्दैन। यो देशको यथार्थ के हो भने यो देशमा हामी जुन किसिमको सौहार्द्रताका साथ बसेका थियौँ त्यो विश्वमै उदाहरणीय थियो। हो, त्यसमा कहिलेकाहीँ तदर्थ घटनाहरू नघट्ने होइन। संसारका अत्यन्त विकसित र अत्यन्त सुसंस्कृत भनिएका देशमा पनि त्यस्ता घटनाहरू घट्ने गर्छन्। नेपाल कम शिक्षित, कम विकसित, कम आय भएको रूढिवादले ग्रस्त देश हुँदा पनि नेपालमा सामाजिक सौहार्द्रता थियो। नेपालको सामाजिक सौहार्द्रता उदाहरणीय थियो। कुन चाहिँ संसारमा मुसलमान देशमा अथवा अन्य देशमा तपाईँले पाउनुहुन्छ जहाँ मुसलमान गएर हिन्दू मन्दिरमा टीका लगाएको देख्नुहुन्छ? कहीँ देख्नुहुन्न। मैले त मेरो आँखाले देखेको छु। यो समुदाय समुदाय बीचको सौहार्द्रता कस्तो थियो र अहिले हामी कुन अवस्थामा पुगेका छौँ। यहाँ कोही क्रिस्चियन साथीहरू हुनुहुन्छ भने अन्यथा नलिनुहोस्। म क्रिस्चियन देशमै बसेर आएको हुँ। मलाई इसाई धर्मप्रति त्यति नै सम्मान छ, सबै धर्मप्रति सम्मान छ। तर नेपालमा जुन मनसायले, जुन दबावले, जुन प्रलोभनले धर्मान्तरण गरिँदैछ त्यसले भोलि हामीभन्दा मुनिको पुस्तामा के स्थिति सृजना गर्न सक्छ हामीले सोचेका छौँ। आज नेपालमा सरकारी तथ्याङ्क अनुसार धर्मान्तरण गरिएका इसाईहरूको सङ्ख्या 5,12,000 पुग्यो। त्यो अनौपचारिक रूपमा अझ बढी हुन सक्छ भन्ने धेरैको भनाइ छ। त्यो 5,12,000 अबको 10 वर्षमा 10,24,000 हुने प्रबल सम्भावना छ। र जहिले पनि नयाँ तपाईको धर्मान्तरण भएका नागरिकहरूको बीचमा एउटा बलियो एकताको भावना हुन्छ। जब त्यो संख्या ठुलो हुन्छ, मैले भनेको होइन, यहीँका पास्टरहरूले बीबीसीको रिपोर्टमा के भने त भन्दा एउटा बिन्दुमा गएपछि सांस्कृतिक क्लास त हुन्छ हुन्छ भनेर भने। र त्यो क्लास भनेको यति नराम्रो कुरा हो, तपाईहरूले अफ्रिकामा अथवा युरोपमा अथवा एसियाकै देशहरूमा तपाईहरूले देख्नुभएकै होला, जब त्यो किसिमका सांस्कृतिक धार्मिक द्वन्द्वको स्थिति आउँछ त्यति बेला त्यसले बालक, वृद्ध, कुन जात, कुन धर्म, कुन पृष्ठभूमिको केही पनि भन्दैन, त्यो त्यति क्रूर हुन्छ। मैले यस्ता कुरा गर्दाखेरि कैयौँ साथीहरूले भएको राजनीति गर्न खोजेको भन्छन्। भएको राजनीति होइन। समयमा हामीले सङ्कटलाई पहिचान गर्न सकेनौँ भने त्यसले पछि लिएर आउने सङ्कट भयावहपूर्ण हुन्छ। र हामी हेर्नुहोस्, मैले त कहिलेकाहीँ भन्ने गर्छु, कस्तो पुस्ता भइएछ भने नेपालको इतिहासमा सबैभन्दा नैतिकता गुमाएको, भ्रष्ट, असक्षम, देशघाती, भावी पुस्ताको बारेमा चिन्तै नगर्ने पुस्ताको नागरिक बनेछु म त। सिर्फ स्वार्थको मात्रै खेल छ। मैले के पाउँछु, म कहाँ हुन्छु, म कति सफल हुन्छु मा मात्रै केन्द्रित भएको पुस्ता बन्यौँ हामी। मैले अपवादको कुरा गरेको होइन, अपवाद त आफ्नो ठाउँमा छँदैछ, तर समग्रमा भन्न खोजेको, समग्रमा त्यो नभइदिएको भए, कसैले बचाउ गर्न चाहेको भए सूचकहरू हुन्छ, धेरै हुन्छ। संसारको सबैभन्दा भ्रष्ट देश भइन्छ, सबैभन्दा तन्नम दिशामा गइराखेको देश भइन्छ, यहाँको राजनीति यस्तो तन्नम हुन्छ, केही पनि हुँदैन। हेर्नुहोस्, धर्म संस्कृतिमाथि प्रहार, देशको अखण्डतामाथि प्रहार, देशको सार्वभौम सत्तामाथि प्रहार। राष्ट्रियता भनेको देशको नागरिक हुन्, त्यो देशका नागरिकहरू आज यस्तो स्थितिमा पुगेको छ, एक महिनामा 1 लाख नागरिक देश छोडेर गइराखेछ। 1 लाख नागरिक देश छोडेर गइराखेका छन् भन्दा साथीहरू के भन्छन्, होइन अब यो त ग्लोबलाइज्ड वर्ल्ड हो, यो विश्वव्यापीकरणमा त नागरिकहरू गइहाल्छन् नि, अरू देशबाट पनि गएका छन्, अरू देशबाट पनि गएका छन्, तर राम्रा देशमा फर्किएका पनि छन्। नेपालमा फर्किने वातावरण छ। आज तपाईँका छोराछोरीहरू, मेरा छोराछोरीहरू जो विदेशमा राम्रोसँग जागिर खाएर बसेका छन्, उनीहरूलाई नेपाल फर्क भन्ने नैतिक अधिकार तपाईँ र ममा छ। राष्ट्रियताको भावले मात्रै सबैलाई सीमाभित्र बाँध्न सक्दैन। र त्यो नागरिकहरू यसरी गइराखेको छन्, त्यो गइराखेको स्थितिमा त्यसले झन् अर्को नराम्रो प्रभाव कहाँ पारेको छ भने, मैले हालसालै नलेज क्राइसिस अथवा ज्ञानको सङ्कट भन्ने एउटा शब्दावली प्रयोग गरेँ एउटा अन्तर्वार्तामा। त्यो ज्ञानको सङ्कट भनेको के हो भने, ज्ञान भनेको तपाईँले प्राप्त गर्ने सूचना पनि हो, तपाईँले प्राप्त गर्ने तथ्य हो, तपाईँले प्राप्त गर्ने दक्षता हो, तपाईँको इमान हो। ज्ञानको सङ्कट कसरी परिरहेछ भने, नेपालको विद्यालयको स्तर तन्नम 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 भइसक्यो। नेपालको एसईई दिने सार्वजनिक विद्यालयबाट एसईई दिने जहाँ 80% विद्यार्थी जान्छन्, 70% विद्यार्थीको न्यून नतिजा आउँछ। नेपालका प्राइभेट कलेजहरूका, राम्रा प्राइभेट कलेजका 50-60% विद्यार्थी विदेशिन्छन्। नेपालको त्रिभुवन विश्वविद्यालयका कैयौँ विभागहरू खाली छन्। खाली नभएका विभागमा राजनीतिक अन्यथा नसम्झिनुहोला अपवादलाई छोडेर झोलेहरू नियुक्त भएका छन्। कतिसम्म समाचार आयो भने काङ्ग्रेसको विद्यार्थी भए थिसिस काङ्ग्रेसको प्राध्यापकले जाँच्ने, एमालेको विद्यार्थी भए थिसिस एमालेको विद्यार्थीले जाँच्ने। तपाईँको नेपालमा वर्षमा 2000 देखि 2200 2300 डाक्टर उत्पादन हुन्छन्। गत वर्ष 2300 डाक्टर नेपालबाट बाहिर गए। जब नेपालमा औसतभन्दा पनि तलको स्तरको मात्रै जनशक्ति बाँकी रहन्छ, भोलि यहाँका संस्थाहरू कसले चलाइदिने? आज पनि संस्थाहरू तन्नम भइसके। नेपालको प्रशासन खत्तम, नेपालको राजनीति खत्तम, नेपालको न्यायालय खत्तम, नेपालको भ्रष्टाचार विरोधी संस्था खतम, नेपालको प्रहरी प्रशासन, विश्वविद्यालय खतम, शिक्षा खतम। त्यो राष्ट्रियता जगेर्ना गर्ने जुन खम्बाहरू हुन्छ ती सबैमा धमिरा पर्न थालेको छ। तपाईँले कसरी जोगाउनुहुन्छ यो राष्ट्रियता? यस्तो अवस्थामा यो देश कहिले पनि पुगेको थिएन, कहिले पनि पुगेको थिएन। समाजका पत्र पत्र पतित भइसकेका छ। मैले भन्ने गरेको छु, सरकारी अस्पतालमा तपाईँलाई बेड चाहियो भने तपाईँले नेतालाई फोन गर्नुपर्छ, सरकारी अस्पतालको प्रशासन होइन। हामी त्यो बिन्दुमा पुगेका छौँ र यो अवस्थालाई जगेर्ना नगर्ने हो भने नेपालको राष्ट्रियता, नेपाल राष्ट्रको रूपमा र राज्यको रूपमा जुन क्षयीकरण तीव्र गतिमा भएर गइराखेको छ, यसले नेपाल राष्ट्रको अस्तित्वलाई नै सङ्कटमा पार्छ। किनभने संसारमा बदलिएको भूराजनीतिमा राष्ट्रको अस्तित्वहरू सङ्कटमा परेको हामीले देखेका छौँ। साथीहरू त्यहाँ अगाडि, पत्रकार साथीहरू त्यहाँ अगाडि बसेर कुरा नगरिदिनुहोस् त प्लिज। पत्रकार साथीहरू त्यहाँ अगाडि बसेर कुरा नगरिदिनुहोस् त। तपाईँहरूले कुरा गर्ने होइन, तपाईँहरूले सुन्ने हो। भू राजनीतिले संसारका धेरै राष्ट्रको अस्तित्वलाई सङ्कटमा पारेको छ। त्यो हामीले युरोपमा पनि देखेका छौँ, त्यो हामीले अफ्रिकामा पनि देखेका छौँ, त्यो हामीले एसियामा पनि देखेका छौँ। नेपाल यति गम्भीर भूराजनीति सङ्कटमा जकडिँदै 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 गइराखेको छ। भोलि गएर नसोच्नुहोस् हामी वीर नेपाली, हाम्रो त गौरवशाली इतिहास छ भनेर मात्रै पुग्दैन। जब तपाईँ भूराजनीति सङ्कटमा पर्नुहुन्छ र तपाईँको देशमा कुनै विश्वासिलो मियो छैन, त्यसपछिको स्थिति के हुन्छ? छिन्न भिन्न हुन्छ। त्यो छिन्न भिन्न हुने स्थितिमा हामी निरन्तर गइरहेछौँ। संसारको प्रतिष्ठित इकोनोमिस्ट म्यागजिनले हालसालै नेपाललाई फेलिङ स्टेट, विफलता उन्मुख राष्ट्र भनेर लेख्यो। त्यसलाई सहज रूपमा नलिऊ र त्यो एकचोटि विखण्डित भएपछि, एकचोटि सम्हाल्न नसक्ने स्थितिमा पुगेपछि त्यो स्वेटरको धागो फुस्केको जस्तो फुस्किन्छ, कसैले सम्हाल्न सक्दैन, कसैले सम्हाल्न सक्दैन। त्यो यति जटिल बनेर जान्छ नि। हेर्नुहोस्, अहिले नै पनि तपाईँहरू संसारका केही देशको अहिलेको स्थितिबारे पढ्नुहोस् त, यमनको बारेमा पढ्नुहोस्, सिरियाको बारेमा पढ्नुहोस्, लिबियाको बारेमा पढ्नुहोस्। त्यत्रो कर्णेल कदाफीलाई तानाशाह भनेर फाले। अहिले तपाईँले गुगल गर्नुभयो भने, युट्युबमा हेर्नुभयो भने कर्णेल कदाफीको टाइममा कति राम्रो रहेछ भन्ने कुरा पनि पाउनुहुन्छ। मानव अधिकारको उल्लङ्घनबाट मात्रै संसारमा सबै देशको स्तर मापन हुँदैन। हो, मानव अधिकारको हामी वकालत गर्छौँ, तर तपाईँले मानव अधिकारको मात्रै कुरा गर्ने हो भने चाइनालाई पनि पश्चगामी भन्नुहोस्, सिङ्गापुरलाई पनि पश्चगामी भन्नुहोस्, विश्वका थुप्रै अति विकसित देश र नागरिक खुसी भएका देशहरू सबैलाई पश्चगामी भनौँ, त्यो होइन। त्यो देश हेर्नुहोस्, युक्रेन हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, अहिले तपाईँको ताइवान र चीन बिचको भूराजनीतिक द्वन्द्व हेर्नुहोस्, अहिले पाकिस्तान र इरान बिचको समस्या हेर्नुहोस्, अहिले भर्खरै रेड सीमा भइराखेको समस्या हेर्नुहोस्। यी सबै समस्या भूराजनीतिसँग जोडिएका छन्। जब हाम्रो आन्तरिक राष्ट्रियता कमजोर हुन्छ, हाम्रो त्यो मियो हुँदैन, हामी कमजोर हुँदै जान्छौँ, त्यो भूराजनीतिक प्रभाव अझ बढी हुन्छ। त्यसै हुनाले म फर्किएर फेरि बीपी कहाँ जान चाहन्छु। नेपालको राष्ट्रियताको जगेर्ना गर्ने हो भने, नेपालको लोकतन्त्र प्रजातन्त्र जे मन लाग्छ भन्नुहोस्, त्यसको जगेर्ना गर्ने हो भने, यो देशको गौरवशाली इतिहासलाई पुनर्स्थापित गर्ने हो भने, यो देशको गौरवलाई निरन्तरता दिने हो भने, नेपालमा के देखियो र के बुझियो भने कुनै पनि शक्तिलाई निषेध गरेर यो देशको हित हुने रहन्छ। त्यो शिक्षा हामीले लियौँ। हो, हामीलाई राजनीतिक दलहरूसँग धेरै रिस उठेको छ, हो, हामीलाई राजनीतिज्ञ राजनीतिक कर्मीहरूसँग धेरै रिस उठेको छ, तर जति रिस उठे पनि राजनीतिक दल र राजनीतिज्ञहरू यो देशको भोलि दीर्घकालीन हित स्थिरताका लागि अत्यावश्यक पक्ष हो। त्यसै गरी कतिपयलाई राजासँग धेरै रिस उठेको होला। राजा पनि मैले त भन्ने गरेको छु, संसारमा गल्ती नगर्ने राजा को छ? विष्णुको अवतार भने पनि राजा मान्छे नै हुन्, राजाबाट पनि गल्ती हुन्छ।
तर गल्ती भयो भनेर सिकौँ अरू देश, विकसित देशहरूबाट। लक्जमबर्ग, बेल्जियम जस्ता देशमा राजाले संसदले पारित गरेको विधेयकमा आफ्नो धार्मिक आस्थाको कारण हस्ताक्षर समेत गरिदिएन। तर हस्ताक्षर नगरे पनि ए यो त प्रजातन्त्र विरोधी भनेर राजा फालेन। ठाउँ ठाउँमा बेला बेलामा गलत किसिमका राजाहरू पनि परेका छन्। स्पेनका राजालाई धेरै भ्रष्टाचारको ठुलो आरोप लाग्यो, तर राज संस्था त राखे नि। थाइल्यान्डका अहिलेका राजा पनि त्यत्रो प्रशंसित राजा होइनन्। बेलायतकै राजाको पनि कैयौँ आलोचना भएको छ, तर त्यो संस्था राखे किन राखे त भन्दा अस्ति भर्खर डेनमार्कमा नयाँ राजा हुँदा राजाले भने म एकताको प्रतीकको रूपमा म काम गर्ने जुन प्रतिबद्धता यो संस्थाको छ त्यसलाई निरन्तरता दिन्छु भनेर भने। किनभने देशको हितलाई हेरेर कैयौँ मानवीय कमजोरीलाई सबैले सबैलाई क्षमा गर्नुपर्छ। नेपालको परिप्रेक्ष्यमा अब हामीले इतिहासबाट पाठ सिकेर राजा, राजनीतिक दल र जनता बीच एउटा शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारीमा नगइकन 2000 त्यसको लागि के हो त आधार भन्दा 2047 सालको संविधानलाई आधार बनाउनुपर्छ। किनभने त्यो संविधान अत्यन्त प्रशंसित संविधान हो, सबैबाट निष्पक्ष रूपमा प्रशंसित संविधान हो। त्यो झोलेहरूले बनाएको संविधान होइन, साँच्चीकै देशलाई माया गर्नेहरूले बनाएको संविधान हो। त्यो 2047 सालको संविधानमा टेकौँ, 2072 सालका संविधानका केही राम्रो पक्षहरूलाई आत्मसात गरौँ, नराम्रा पक्षहरूलाई छोडिदिउँ र 2047 सालको संविधानमा टेकेर, किनभने नयाँ संविधानको हामीले कुरा निकाल्यौँ भने त्यो प्यान्डोराज बक्स खोलाए जस्तो हुन्छ, त्यो अरिङ्गालको गोलो चलाए जस्तो हुन्छ, सकिँदैन। त्यसो हुनाले 47 सालको संविधानमा टेकेर 72 सालका संविधानका केही राम्रा पक्षहरू लिएर हामी नवीन सम्झौता या नवीन समझदारीमा जानै पर्छ। गएनौँ भने हेरिराख्नुहोस्, यो देशले गएको 15 वर्षमा यो देशको राष्ट्रियता, राष्ट्रियता भनेर अघि पनि मैले भने, यो देशको भूगोल हो, यो देशको सार्वभौमसत्ता हो, यो देशको अखण्डता हो, यो देशभित्रको माटो हो, यो देशभित्रको जात जाति भाषा भाषी हाम्रो चलन चल्ती, तपाईँको धर्म संस्कृति सभ्यता, हकि यो देशका संस्थाहरू, यो देशलाई टिकाउने संस्थाहरू, ती सबै राष्ट्रियताले ती सबैलाई समुच्च रूपमा अभिव्यक्त गरेको हुन्छ। ती सबै क्षयीकृत भएको अवस्थामा हामीले यो नवीन समझदारीमा नजाने हो भने यो देश हामीभन्दा मुनिको पुस्ताको लागि बस्न योग्य हुने छैन। यो बस्न योग्य हुने छैन, अहिले नै देखिसक्यो। बस्न चाहँदैनन् यहाँ, अपवादलाई छोडेर बस्न चाहने मान्छेहरू धेरै कम छन्, मौका पायो भने जाने मान्छे धेरै छन्। त्यसै कारणले गर्दाखेरि यो देशलाई जोगाउने हो भने, यो देशको इतिहासको हामीले सम्वर्धन गर्ने हो भने, त्यो गौरवलाई पुनर्स्थापित गर्ने हो भने अब राष्ट्रियताको लागि तपाईँको आफ्नो विचारभन्दा माथि उठ्नु पर्यो। राष्ट्रियताको लागि हामीले सबैका कमी कमजोरीलाई क्षमा दिनु पर्यो र यो देश भावी पुस्ताको लागि हस्तान्तरण गर्दा कमसेकम शान्त, स्थिर र प्रगतिको मार्गमा छ भन्ने सन्देश दिएर हस्तान्तरण गर्नु पर्यो। नत्र भए त्यो पापको भारी बोकेर जुनसुकै पदमा पुगौँ, जुनसुकै सफलता हासिल गरौँ व्यक्तिगत जीवनमा, मर्ने बेलामा त्यो पापको भारी बोकेर मर्ने पुस्ता हामी हुनेछौँ। यो कुरालाई मनन गरौँ। नेपालको राष्ट्रियता नराम्रोसँग क्षयीकृत भएको छ, त्यसलाई ट्र्याकमा लिएर आउन तपाईँ हामी सबैको योगदान होस्।
न त म धेरै कार्यक्रममा जान्दिनँ, किनभने कुनै पनि पोलिटिकल कार्यक्रममा चाहिँ म जान्दिनँ, तर यो आजको जुन टपिक हो पेट्रियटिजम, राष्ट्रियता, असाध्यै अहिलेको परिस्थितिमा सान्दर्भिक छ। म धेरैजसो विदेशमा बस्दाखेरि पनि नजिकैसँग म निहालिरहेको हुन्छु यहाँ देशमा के भइरहेछ भनेर। जब जब म न्युजमा हेर्छु कि हजारौँको सङ्ख्यामा हाम्रो युवा शक्ति बाहिरिरहेछन्, हाम्रो बालबालिकाहरू बेटर एजुकेसन र एउटा बेटर ड्रिम्स लिएर उहाँहरू बाहिर गइरहनु भएको छ र यहाँको स्कुल र कलेजहरू रित्तिँदैछन्, मेरो मनमा चिसिक्क हुन्छ। मलाई लाग्छ कि उनीहरू पढिसकेपछि र त्यहाँ कुनै एक्सपिरियन्स पाइसकेपछि हाम्रो देशमा फर्किन्छन् त? के यहाँ हाम्रो वातावरण त्यस्तो छ उहाँहरूलाई बोलाउने? यहाँ जब, यहाँको आर्थिक व्यवस्था, हाम्रो निकायहरू हिजो नै सोसियल मिडियामा हेर्नुभयो, झगडा गरिरहनु भएको थियो एयरपोर्टमा। यसले विदेशीलाई त विदेशमा त के के हुन्छ, उहाँहरूले हाम्रो छवि कस्तो होला, तर हामी भित्र पनि अरे के भइदिएको यो भनेर मनमा कस्तो आउँछ हामीलाई। यति धेरै मतभेद, यति धेरै हामीहरू फुटेका छौँ। र त्यसपछि म हेर्छु हाम्रो नेताहरूलाई अरू देशको नेताहरूसँग उहाँहरूको बडी ल्याङ्ग्वेज अलिकति सङ्कुचित, सर झुकेको, मन झुकेको। उहाँहरू मात्रै झुक्या होइन, हामी सबै नेपाली झुकेको हो त्यो, नेपाल आमा झुकेको हो त्यो। हामी कुन बाटोमा हिँडिरहेछौँ? यही बाटोमा हिँड्ने हो भने हाम्रो गन्तव्य के हुन्छ? कस्तो थियो हाम्रो नेपाल भन्नुहोस् त? वीर गोर्खाली भनेर चिनिन्थ्यो, एउटा साँचो नेपाली नागरिक भनेर एउटा प्राउड गरेर भनिन्थ्यो। भूगोलले हेर्नुहोस्, नेचरले भन्नुहोस् या भगवान्ले भन्नुहोस्, हिमाल, पहाड, तराई, नदी, खोला कस्तो राम्रो, कस्तो ब्युटिफुल छ। हाम्रो सांस्कृतिक कल्चरल हेरिटेज हेर्नुहोस्, काठमाडौँमा नै हेर्नुहोस्, नेवारी कल्चर हेर्नुहोस्, नेवारी आर्किटेक्चर हेर्नुहोस्। मान्छेहरू भन्छन् रोमको आर्किटेक्चर राम्रो छ, म त नेवारी आर्किटेक्ट सबभन्दा राम्रो छ दुनियाँभरमा। त्यस्तै कला, पेन्टिङ्सहरू हेर्नुहोस्, काठको काम हेर्नुहोस्, ढुङ्गाको काम हेर्नुहोस्, कलाले भरपूर्ण छ हाम्रो ठाउँ। मुस्ताङमा हेर्नुहोस्, मनाङमा हेर्नुहोस्, कल्चरली कति रिच छौँ हामी। तराईमा त्यस्तै छ, कस्तो राम्रो छ। त्यो हुँदा हुँदा पनि एउटा नेचुरल रिसोर्सेसले भरिपूर्ण छ नेपाल। यति हुँदा हुँदा पनि हाम्रो पुर्खाले कति दुःख, कति त्याग, तपस्या कसरी जोगाउँदै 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 हाम्रो देशलाई बचाउँदै हामीलाई दिनुभएको छ। र हामीले के गरिरहेछौँ? हामीले कस्तो नेपाल आउँदो पुस्तालाई दिँदैछौँ? यही बाटोमा हिँड्ने हो भने त भत्केको, फुटेको, आपसमा मतभेद राखेर टुटेको नेपाल, त्यस्तो नेपाल हामीले अर्को पुस्तालाई दिने हो। हाम्रो केही कर्तव्य होइन एज अ नेपाली? त्यसैले म भन्छु, हेर्नुहोस्, राष्ट्रियता र राष्ट्रभन्दा ठुलो अरू केही कुरा हुँदैन। म त हाम्रो मृत राष्ट्र भारतमा धेरै समय बिताएँ, त्यहाँको राष्ट्रवाद हेर्नुहोस् त, एउटा लिडरदेखि लिएर सामान्य नागरिकसम्म प्राउड इन्डियन हुन्छन् उनीहरू। अनि हामी कता छौँ? तपाईँ अमेरिकामा नै हेर्नुहोस् न, अहिले त इलेक्सन भइरहेछ डोनाल्ड ट्रम्पको, हरेक पालो इलेक्सन क्याम्पेनिङमा मेक अमेरिका ग्रेट अगेन भन्ने हुन्छ। रिपब्लिकन्सहरूको मात्रै होइन, डेमोक्रेट्सको हेर्नुहोस्, ओबामाको हेर्नुहोस्, तपाईँ यो अहिलेको बाइडनको हेर्नुहोस्, उनीहरू त बाध्य हुन्छन् उनीहरूको आफ्नो राष्ट्रपति काम गर्नलाई, अमेरिकन एजेन्डालाई उनीहरू लिएर हिँड्छन् जहिले पनि। कुनै पनि विकसित देशमा चाहिँ नि नेसनलिजम एकदमै स्ट्रङ हुन्छ, देखाएर या नदेखाएर असाध्यै स्ट्रङ हुन्छ। तर हामी कहाँ चाहिँ नि के भाष्य दिएको छ भने ए नेसनलिजम या राष्ट्रियता त के भन्छन् ब्याकवर्ड थिङ्किङ हो, हामीले त ग्लोबलाइजेसनको कुरा सोच्नु भन्छन्। अरे हाम्रो घर भत्किरहेछ, परिवार हामीहरू छिन्न भिन्न भइरहेछौँ, अनि हामीले ग्लोबलाइजेसनको कुरा गर्ने? पहिले त हामीले आफ्नो परिवार पहिले हामीले आफ्नो परिवारलाई हेर्नु पर्यो, आफ्नो घरलाई हेर्नु पर्यो। हाम्रो घर भने राष्ट्र हो, नेपाल हो। हाम्रो परिवार भने नेपाली हामी सबै हौँ। ल ठिक छ, मलाई गुन्द्रुक भात मिठो लाग्छ भने, तपाईँलाई मासु भात मिठो लाग्छ भने, कसैलाई के मिठो लाग्छ, धेरै धेरै अलग अलग टेस्ट होला, अलग अलग पसन्द होला, तर हौँ त हामी नेपाली, त्यो त हामीले बिर्सिनुहुन्न। तपाईँ एक मिनटको लागि परिकल्पना गर्नुहोस् त, गर्न सक्नुहुन्छ भने जसको राष्ट्र हुँदैन उनीहरूको पीडा। अहिले जुन वार भइरहेछ दुनियाँमा, जुन कति मान्छेहरू डिस्प्लेस्ड भइरहेछन्, जसको घरको ठेगाना छैन, देशको ठेगाना छैन, बाध्य भएर भिख मागेर अरूको देशमा शरणार्थी भएर बस्नु परेछ, उनीहरूको ह्युमिलेसन हामी कल्पना गर्न सक्छौँ? उनीहरूको पीडा हामी कल्पना गर्न सक्छौँ? As a second grade, second class citizen भएर उनीहरूले बाँच्नुपर्छ। मलाई त कहिलेकाहीँ डर लाग्छ, हामीले बदलाव ल्याएनौँ भने, हामीले चेन्जेसहरू ल्याएनौँ भने के भोलि गएर हामी एउटा असफल राष्ट्र त भइरहेको छैनौँ? के हाम्रो त्यही नै भविष्य त हुँदैन भोलि गएर? हो, त्यो नहोस् भनेर हामीले चाहिँ नि सही टाइममा, सही वक्तमा यो कुरालाई बुझ्नुपर्छ। सबैले, हामी सबैले, सबै नेपालीले एकमुष्ट भएर नेपाल आमालाई मनमा राखेर देशको बारेमा सोच्नुपर्छ। देश रह्यो भने हामी रहन्छौँ। एउटा गीत थियो नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। त्यस्तो बेला नआओस्। जय राष्ट्रियता, जय नेपाल।
विरुद्ध दलहरू सञ्चालित छन्। मेरो देशमा नीतिका विरुद्धमा नेताहरू सञ्चालित छ। मेरो देशमा राज्यका विरुद्धमा सरकारहरू सञ्चालित छ र मेरो देशमा ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सञ्चालित छ। हाम्रो देशको अधिकांश दलहरूको कुरा गर्छु, धार प्रष्ट छैन, धारणा प्रष्ट छैन, धरातल प्रष्ट छैन। 2003 सालदेखि आजसम्मको राजनीतिमा जुन खालको नीति हुनुपर्थ्यो, जुन खालको राजधर्म हुनुपर्थ्यो, त्यो भएन। र हाम्रो यो पुण्यभूमि जहाँ विश्वमा प्रजातन्त्रको प्रारम्भ भएको थिएन, त्यतिखेर यो भूमिमा राजा जनकले जनगणतन्त्र ल्याएको थियो। विश्वमा जतिखेर महिलालाई मानव सरह व्यवहार गरिन्थेन, त्यतिखेर जनकपुरको राजा जनकले चाहिँ विदुषी गार्गीलाई मन्त्री बनाउनु भएको थियो। विश्वमै जतिखेर प्रजातन्त्रको अभ्यास सुरु भएको थिएन, जतिखेर न्यायको अभ्यास सुरु भएको थिएन, त्यतिखेर गोर्खामा न्याय सम्पादन हुन्थ्यो। विश्वमै जतिखेर ब्याङ्किङको अवधारणा सुरु भएको थिएन, त्यतिखेर यही काठमाडौँमा गुठीहरू सञ्चालित थिए। विश्वमा जतिखेर छलफलको प्रारम्भ भएको थिएन, त्यतिखेर अष्टावक्रको प्रारम्भ हुने भूमि यही नेपाल हो। यही नेपाल हो जसले हाम्रा छरछिमेकलाई अन्न दिएर पालेको थियो। यही नेपाल हो जसले ब्रिटिसलाई $50,000 सहयोग गरेको थियो। त्यही भूमिको नागरिक हौँ हामी, जसको आज जीवन सङ्कटमा छ, जसको आज सपना सङ्कटमा छ, जसको आज भविष्य सङ्कटमा छ। किन भयो त्यस्तो? कहाँ बिग्रियो? कसले बिगाड्यो? त्यही भएर म विद्वत साथीहरूलाई आग्रह गर्छु, के साँच्चीकै हाम्रो देशमा प्रजातन्त्र आएको हो त? के साँच्चीकै हाम्रो देशमा गणतन्त्र आएको हो त? होइन, यो देशमा गणतन्त्र आएको होइन। यहाँ विशुद्ध रूपमा क्लेप्टोक्रेसी आएको छ, विशुद्ध रूपमा चोरतन्त्र आएको छ। शब्दमा गणतन्त्र आएर हुँदैन, व्यवहारमा आउनुपर्छ। मैले देखेको गणतन्त्रवादी नेताहरूको दल, उनका संस्कार, उनका चरित्र, उनका शैली, उनले अवलम्बन गरेका नीति जसले आज गर्वका साथ भन्छ हामीले यो गणतन्त्र ल्यायौँ, तिनका पार्टीमा जम्मा चारवटा नीति देखियो। पहिलो वैदेशिक पूर्ण समर्पणवाद, दोस्रो द्रव्यवाद, तेस्रो परिवारवाद र चौथो गुटवाद। उनीहरू दलसम्म पुग्नै सकेन, सिद्धान्तसम्म पुग्नै सकेन। मैले अझसम्म पनि बुझ्न सकेको छैन कि पुँजीवादी पार्टी समाजवादी मोर्चामा कसरी अटाउँछ, मैले बुझ्न सकेको छैन। यदि जनता झुक्क्याउनु नै राजनीति हो भने अब हामी झुक्किन छोडिदिनुपर्छ। यदि जनता ठग्नु नै राजनीति हो भने अब हामी ठगिन तयार छैनौँ। जुन दलले नेपालीहरूको भूमि भावना र भविष्यको सुनिश्चितता गर्दैन त्यो दल नेपालमा होला, नेपालीको लागि होइन। त्यो सरकार नेपालमा होला, नेपालीको लागि होइन। त्यही भएर अब निर्मम समीक्षा गरौँ। हो, कमी कमजोरी हाम्रा विद्वत समाजमा पनि छ। सबै विद्वत साथीहरूलाई ज्ञानी भन्न नसकिने अवस्था भइसक्यो। हाम्रै साथीहरू ऐनाको जस्तो बाँच्नु पर्नेमा लेन्सको जस्तो बाँचेर दलीय आबद्धता र आसक्ति, दलमा सदस्य हुनु नराम्रो होइन, तर विवेक बन्धक राखेर सदस्य हुनु नराम्रो हो। सत्यलाई सत्य र झुटलाई झुट भन्न नसक्नु नराम्रो हो। त्यही भएर आग्रह छ यहाँहरूलाई कि देशका लागि बाँचौँ, देशका लागि गरौँ। आज मेरो अगाडि राप्रपाका केन्द्रीय अध्यक्षजी हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षजी हुनुहुन्छ र थुप्रै साथीहरू हुनुहुन्छ। हामी चुकेको हो। रणनीतिगत असफलताका कारण गत निर्वाचनमा गणतन्त्रप्रति असन्तुष्ट भएका मतलाई समेट्न नसकेर राप्रपा चुकेको हो। यो रणनीतिगत असफलता थियो, राप्रपाले त्यसमा छलफल गर्नुपर्छ। आज सबै दल एकातिर गइराख्दा, डेमोक्रेटिक कित्ता, प्रजातान्त्रिक कित्ता स्वाट्टै खाली भइराख्दा राप्रपा आज पनि चुकिराखेको छ त्यो कित्ताको नेतृत्व गर्नलाई, आज पनि चुकिराखेको छ। र भोलि पनि यदि राप्रपा यही दशामा हिँडिराख्यो, यही दिशामा हिँडिराख्यो भने आरएसएस भन्ने संस्थाले नेपालमा छाया पार्टी खोलेर हिन्दुत्वको ब्यानर पनि बोक्छ। राप्रपा यदि यसरी नै हिँडिराख्ने हो भने हिजो चुक्यो, आज सचेत हुन जरुरी छ। त्यहाँ कहीँ न कहीँ कमजोरी भइराखेको छ र भोलि यो हिन्दुत्वको ब्यानर पनि हामीसँग कमजोर रूपमा रहन सक्छ भन्ने सङ्केत अहिले देखिराखिएको छ। त्यही भएर यो पक्षमा पनि विद्वत साथीहरू र पार्टीका नेतृत्वले ध्यान दिन जरुरी छ। त्यही भएर मैले विशेषतः आज यो मञ्चबाट सम्पूर्ण देशभक्त नेपालीलाई, चाहे ती राजनीतिक रूपमा आबद्ध हुनुहोस्, चाहे बौद्धिक रूपमा हुनुहोस्, चाहे पार्टीका सदस्य हुनुहोस्, चाहे सञ्चारकर्मी मित्रहरू हुनुहोस्, चाहे यो कार्यक्रम हेर्न आउनुभएको देशभक्त नेपालीहरू हुनुहोस्, देशको भविष्य सङ्कटमा छ। यदि यही गति रह्यो भने लाल पूर्जा हामीसँग रहला, भोग नरहन सक्छ। यदि यही गति रह्यो भने नेपालमा नेपालीहरूको भविष्य सङ्कटमा जाँदैछ। त्यही भएर एक ढिक्का हुनुको विकल्प छैन। हाम्रा राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीले दिनुभएको दिव्य उपदेश तबसम्म पढ्नुहोस्, पटक पटक पढ्नुहोस्। त्यसमा थुप्रै कुरा दिएको छ देश निर्माणका लागि, त्यसमा थुप्रै कुराहरू दिएको छ आत्मसम्मानका साथ बाँच्नको लागि, त्यसमा थुप्रै कुरा दिएको छ नेपाली भएकोले गर्व गरेर विश्वभरि हिँड्न सक्ने परिवेश निर्माण गर्नको लागि। गणतन्त्रले दियो, कसलाई दियो? केही सीमित मुठीभर राजनीतिक सिन्डिकेटमा रमाउने व्यक्ति र तिनका परिवारलाई दियो। जनतालाई के दियो? मलाई पीडा हुन्छ जब म आफ्नै देशमा जन्मेका कारण जनदर्तामा पैसा तिरेको छु राज्यलाई। यो राज्यले मलाई ग्राहकको रूपमा व्यवहार गर्छ। आफ्नो देशमा नागरिक जन्मिनु यो खुसीको कुरा हो, आम्दानीको कुरा होइन। तर यो व्यवस्थामा तपाईँ किन जन्मिनुभयो? जन्मदर्ता गराउनुहोस्, पैसा दिनुहोस्। किन विवाह गर्नुभयो? विवाह दर्ता गराउनुहोस्, पैसा दिनुहोस्। तपाईँ किन बित्नुभयो? तपाईँको परिवारको सदस्यले विवाह मृत्यु दर्ता गराउँछ, पैसा तिर्नुपर्छ। तपाईँ यही देशभित्र एउटा जिल्लाबाट अर्को जिल्ला सर्नुहोस्, किन सर्नुभयो? बसाइसराई गराउनुहोस्, पैसा दिनुहोस्।
राज्यको लागि म ग्राहक होइन। मैले गरेको कर्मबाट राज्यले लाभ लिन्छ भने ठिक छ, तर नागरिक जन्मिँदा पैसा माग्ने, नागरिक विवाह गर्दा पैसा माग्ने, नागरिक बसाइसर्दा पैसा माग्ने, नागरिक मृत्यु गर्दा पैसा माग्ने, हाम्रै करबाट सञ्चालित राज्यका निकायहरू, खानेपानी, दूरसञ्चार, विद्युत यस्ता थुप्रै निकायहरू छन् जुन हाम्रै करबाट चल्छ। तिनले आज पनि हामीलाई ग्राहक शब्द सम्बोधन गर्छ। म असहमत छु त्यो विषयमा, तपाईँका धेरै साथीहरूलाई सहमति होला, तर मलाई मेरो देशले मलाई ग्राहक भन्ने कुरामा मलाई असहमति छ। म ग्राहक होइन देशको। यदि मेरा नेताले मलाई ग्राहक भन्छ भने त्यो साहु हो भन्ने स्वीकार्नुपर्छ। त्यो यो गणतन्त्र, यो विधि, यो व्यवस्था जसले जसका लागि ल्यायो त्यसमा नेपालको माटो अटेन, नेपालको भूमि भावना अटेन, नेपाली नागरिकहरू अट्न सकेन। पेट पाल्नको लागि विदेश जानुपर्ने बाध्यता, राम्रो स्वास्थ्य उपचारको लागि विदेश जानुपर्ने बाध्यता, राम्रो शिक्षाको लागि विदेश जानुपर्ने बाध्यता। आज नेपालमा नेपालीहरू करदाता र मतदाताभन्दा माथि उठ्न सकेन। यो साँच्चीकै चिन्ताको विषय हो। त्यही भएर म आज धेरै समय लिन्न यहाँहरूसँग। म आग्रह गर्छु यो विद्वत समाजलाई, हरेक सदस्यलाई, हरेक सञ्चारकर्मीलाई कि आइना जस्तो बाँचिदिनुहोस्, सत्यलाई सत्य र असत्यलाई असत्य भनिदिनुहोस्। जुनसुकै पार्टी होस्, राम्रो गर्छ भने समर्थन गरौँ, देशको अहितमा गर्छ भने त्यो कुरालाई खुलेर आलोचना गरौँ, त्यो अभ्यासको प्रारम्भ गरौँ। किनभने मृत्यु सत्य हो र हामीले बाँचेको जीवन जीवन होइन। मृत्युपछिको जीवनको बारेमा सोचौँ। तपाईँको शरीर नरहँदा तपाईँको परिवारले, तपाईँको समाजले, तपाईँको देशले तपाईँलाई कसरी सम्झिन्छ? त्यो आयु भनेको मृत्युपछिको आयु हो र मृत्युपछिको आयुको लागि अहिलेदेखि नै तयारी गरौँ। यति भन्दै म आफ्नो शब्दलाई आज विश्राम दिन्छु। हस्, नमस्कार।